नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। असोज 4 गते हुन गइरहेको प्री क्वालिफाइङ इक्जामको लागि फेरि पनि मैले एउटा नयाँ सेट लिएर उपस्थित भइसकेको छु। भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। ल, आजको हाम्रो फर्स्ट टपिकमा रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान, जसबाट चाहिँ तपाईँलाई चाहिँ 10वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 1 मा रहेको छ, विश्वको आधुनिक संस्थान कुन मुलुकको हो त? अप्सनमा रहेका छन् बेलायत, चीन, अमेरिका, जर्मनी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, विश्वको आधुनिक संस्थान कुन मुलुकको हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, बेलायत। विश्वको आधुनिक संस्थान चाहिँ कुन मुलुकको त? बेलायतको हो। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि यहाँनिर विश्वको आधुनिक संस्थानको नाम चाहिँ के त? विश्वको आधुनिक संस्थानको नाम भनेको चाहिँ तपाईँको पोर्ट अफ लन्डन अथोरिटी है त। के त साथीहरू? Port of London Authority. Port of के त? London Authority. यो भनेको चाहिँ तपाईँको के त साथीहरू? विश्वको आधुनिक संस्थानको नाम हो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि यहाँनिर विश्वको पहिलो संस्थान चाहिँ कुन मुलुकको हो त? विश्वको पहिलो संस्थान भनेको चाहिँ तपाईँको अमेरिकाको है त। अमेरिकाको, जसको नाम भनेको चाहिँ के त? जसको नाम भनेको चाहिँ ब्याङ्क अफ नर्थ अमेरिका है त। के त साथीहरू? Bank of North America. Bank of के त? North America. Bank of North America. यो भनेको चाहिँ तपाईँको के त साथीहरू? विश्वको के त? पहिलो संस्थानको नाम है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। विश्वको आधुनिक संस्थान चाहिँ कुन मुलुकको? यो भनेको चाहिँ तपाईँको बेलायतको, जसको नाम भनेको के त? जसको नाम भनेको चाहिँ पोर्ट अफ लन्डन अथोरिटी है त। पोर्ट अफ लन्डन अथोरिटी हो। पोर्ट अफ के त? लन्डन अथोरिटी हो। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि यहाँनिर विश्वको पहिलो संस्थान चाहिँ कुन मुलुकको त? विश्वको पहिलो संस्थान भनेको चाहिँ तपाईँको अमेरिकाको, जसको नाम भनेको चाहिँ ब्याङ्क अफ नर्थ अमेरिका है त। ब्याङ्क अफ के त? North America. Bank of के त? नर्थ अमेरिका है त। ल, त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल टेलिभिजनलाई कहिले संस्थानमा परिणत गरियो त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2042 मङ्सिर 17, विक्रम सम्वत 2042 मङ्सिर 15, विक्रम सम्वत 2042 मङ्सिर 14, विक्रम सम्वत 2042 मङ्सिर 12 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपाल टेलिभिजनलाई कहिले संस्थानमा चाहिँ परिणत गरियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 2042 मङ्सिर 17 गते है त। नेपाल टेलिभिजनलाई कहिले संस्थानमा चाहिँ परिणत गरियो त? यो भनेको चाहिँ तपाईँको 2042 मङ्सिर 17 गते गरिएको थियो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि यहाँनिर नेपाल टेलिभिजनबाट प्रसारित पहिलो टेलिचलचित्र चाहिँ कुन त? पहिलो टेलिचलचित्र भनेको चाहिँ तपाईँको के त साथीहरू? पृथ्वी नारायण है त। पृथ्वी नारायण, पृथ्वी के त? नारायण। यो भनेको के त साथीहरू? नेपाल टेलिभिजनबाट प्रसारित पहिलो टेलिचलचित्र हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि त नेपाल टेलिभिजनबाट प्रसारित पहिलो संस्कृत भाषाको चाहिँ टेलिचलचित्र कुन त? संस्कृत भाषाको चाहिँ टेलिचलचित्र भनेको चाहिँ तपाईँको गुरु दक्षिणा है त। गुरु के त? दक्षिणा। गुरु दक्षिणा है त। गुरु दक्षिणा भनेको चाहिँ तपाईँको चाहिँ संस्कृत भाषाको टेलिचलचित्र हो भने त्यसै गरी यो पृथ्वी नारायण भनेको चाहिँ तपाईँको यो भनेको चाहिँ के त? पहिलो टेलिचलचित्र है त। ल, त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा सैनिकहरूको सेवा निर्वृत्त जीवनमा आर्थिक राहत पुर्याउने उद्देश्यले सैनिक द्रव्य कोषको स्थापना चाहिँ कहिले गरेको थियो त? अप्सनमा रहेका छन् विक्रम सम्वत 1991, विक्रम सम्वत 1992, विक्रम सम्वत 1993, विक्रम सम्वत 1994 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालमा सैनिकहरूको सेवानिवृत्त जीवनमा आर्थिक राहत पुर्याउने उद्देश्यले सैनिक द्रव्य कोषको चाहिँ स्थापना कहिले गरेको थियो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए, विक्रम सम्वत 1991 मा चाहिँ गरेको थियो है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, सबैभन्दा बढी आयकर तिर्ने तेस्रो संस्थान चाहिँ कुन हो त? अप्सनमा रहेका छन् नेपाल दूरसञ्चार company limited, Nepal bank limited, Nepal विद्युत प्राधिकरण, त्यसै गरी नागरिक लगानी कोष गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, सबैभन्दा बढी आयकर तिर्ने संस्थान चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी, नेपाल विद्युत प्राधिकरण है त साथीहरू। सबैभन्दा बढी आयकर तिर्ने तेस्रो संस्थान भनेको चाहिँ कुन त? नेपाल विद्युत प्राधिकरण हो भने त्यसै गरी पहिलो भनेको चाहिँ तपाईँको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड है त। पहिलो भनेको कुन त? पहिलो भनेको चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो भने त्यसै गरी दोस्रो भनेको चाहिँ नेपाल बैङ्क लिमिटेड है त। दोस्रो भनेको नेपाल बैङ्क लिमिटेड, त्यसै गरी तेस्रो भनेको चाहिँ यो नेपाल विद्युत प्राधिकरण हो है त। ल।
त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, तल देखाएका व्यापारिक क्षेत्रमा कुन संस्थान पर्दछ त? अप्सनमा रहेका छन् नेपाल आयल निगम, जनकपुर चुरोट कारखाना limited, CDS and clearing limited, Janak शिक्षा सामग्री केन्द्र लिमिटेड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका व्यापारिक क्षेत्रमा कुन संस्थान पर्दछ त? यसको सही एन्सर भनेको चाहिँ option number A Nepal oil निगम है त साथीहरू। नेपाल आयल निगम भनेको चाहिँ तपाईँको व्यापारिक क्षेत्र अन्तर्गत चाहिँ पर्दछ भने त्यसै गरी जनकपुर चुरोट कारखाना लिमिटेड भनेको चाहिँ तपाईँको यो भनेको चाहिँ औद्योगिक क्षेत्र अन्तर्गत पर्छ है त। के त साथीहरू? औद्योगिक है त। औद्योगिक क्षेत्र अन्तर्गत चाहिँ यो जनकपुर चुरोट कारखाना लिमिटेड पर्छ भने त्यसै गरी सिडिएस एन्ड क्लियरिङ लिमिटेड भनेको चाहिँ तपाईँको वित्तीय क्षेत्र अन्तर्गत है त। यो भनेको चाहिँ तपाईँको वित्तीय क्षेत्र अन्तर्गत पर्छ भने त्यसै गरी जनक शिक्षा सामग्री केन्द्र लिमिटेड भनेको चाहिँ यो भनेको चाहिँ तपाईँको सामाजिक क्षेत्र अन्तर्गत पर्छ है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, खर्चको उद्देश्यको आधारमा तयार गरिने बजेटलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् proper budget, line item budget, output budget, agency budget गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। खर्चको उद्देश्यका आधारमा तयार गरिने बजेटलाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ option number B line item budget है त साथीहरू। खर्चको उद्देश्यको आधारमा तयार गरिने बजेटलाई चाहिँ के भनिन्छ त? लाइन आइटम बजेट भनिन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, आर्थिक वर्ष 2080-81 सम्म भोइस टेलिफोन सेवाको घनत्व कति पुगेको छ त? अप्सनमा रहेका छन् 120.22%, 124.22%, 128.22%, 132.22% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक वर्ष 2080-81 सम्म भोइस टेलिफोन सेवाको घनत्व चाहिँ कति पुगेको छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 124 पोइन्ट कति 22% चाहिँ पुगेको छ है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको पहिलो ग्रामीण विकास बैङ्क चाहिँ कुन हो त? अप्सनमा रहेका छन् पूर्वाञ्चल ग्रामीण विकास बैङ्क, लुम्बिनी बैङ्क लिमिटेड, नेपाल बिमा तथा यातायात कम्पनी, त्यसै गरी नेपाल इन्सुरेन्स कम्पनी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको पहिलो ग्रामीण विकास बैङ्क चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, पूर्वाञ्चल ग्रामीण विकास बैङ्क है त। नेपालको पहिलो ग्रामीण विकास बैङ्क कुन हो त साथीहरू? पूर्वाञ्चल ग्रामीण विकास बैङ्क हो भने त्यसै गरी यो लुम्बिनी बैङ्क लिमिटेड भनेको चाहिँ तपाईँको यो भनेको चाहिँ पूर्ण नेपाली लगानीमा खोलिएको नेपालको पहिलो बैङ्क हो भने त्यसै गरी नेपाल बिमा तथा यातायात कम्पनी भनेको चाहिँ तपाईँको नेपालको पहिलो बिमा कम्पनी है त। नेपालको के त पहिलो बिमा कम्पनी भनेको चाहिँ कुन हो त? यो नेपाल बिमा तथा यातायात कम्पनी हो भने र जसको चाहिँ अहिले हालको नाम भनेको चाहिँ यसको नेपाल इन्सुरेन्स के त कम्पनी रहेको छ त। यसको चाहिँ के त अहिलेको नाम भनेको चाहिँ के रहेको छ? नेपाल इन्सुरेन्स कम्पनी रहेको छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालको पहिलो ग्रामीण विकास बैङ्क चाहिँ कुन हो त? पूर्वाञ्चल ग्रामीण विकास बैङ्क हो। त्यसै गरी पूर्ण नेपाली लगानीमा खोलिएको नेपालको पहिलो बैङ्क भनेको चाहिँ लुम्बिनी बैङ्क लिमिटेड हो भने त्यसै गरी नेपालको पहिलो बिमा कम्पनी भनेको चाहिँ नेपाल बिमा तथा यातायात कम्पनी र जसको अहिले हालको नाम अथवा वर्तमानमा चाहिँ यसको नाम भनेको चाहिँ के रहेको छ त? नेपाल इन्सुरेन्स कम्पनी रहेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, सदर मुलुकी खानाले सर्वप्रथम कहिले नोट निष्कासन गरेको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2040 मक्सिर 15, विक्रमसम्म 2002 असोज 1, विक्रमसम्म 2022 माघ 10, विक्रमसम्म 2064 असोज 6 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। सदर मुलुकी खानाले सर्वप्रथम कहिले नोट निष्कासन गरेको हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू। विक्रमसम्म 2002 असोज 1 गते चाहिँ नोट निष्कासन चाहिँ गरेको थियो है त। सदर मुलुकी खानाले चाहिँ सर्वप्रथम कहिले नोट निष्कासन गरेको त? विक्रमसम्म 2002 असोज 1 गते गरेको थियो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि यो विक्रमसम्म 2040 मक्सिर 15 गते भनेको चाहिँ यो मिति भनेको चाहिँ तपाईँको के त साथीहरू? टक्सार विभाग चाहिँ नेपाल राष्ट्र बैङ्कमा गाभिएको मिति है त। टक्सार विभाग चाहिँ कहिले नेपाल राष्ट्र बैङ्कमा गाभिएको त? कहिले भन्दाखेरि विक्रमसम्म 2040 मक्सिर 15 गते गाभिएको थियो भने त्यसै गरी विक्रमसम्म 2022 माघ 10 गते भनेको चाहिँ तपाईँको यो भनेको चाहिँ के त साथीहरू? राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना मिति है त। कसको त साथीहरू? राष्ट्रिय वाणिज्य बैङ्कको के त स्थापना मिति भनेको चाहिँ कहिले हो त? विक्रमसम्म 2022 माघ 10 गते हो भने त्यसै गरी यो विक्रमसम्म 2064 असोज 6 गते भनेको चाहिँ तपाईँको नेपाली मुद्राहरूमा नेपाल सरकार लेखेको नोट निष्कासन चाहिँ तपाईँको विक्रमसम्म 2064 असोज 6 गते भएको थियो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। सदर मुलुकी खानाले सर्वप्रथम कहिले नोट निष्कासन गरेको त? यो भनेको चाहिँ तपाईँको विक्रम सम्वत 2002 असोज 1 गते गरेको थियो। त्यसै गरी विक्रम सम्वत 2040 मक्सिर 15 मा चाहिँ तपाईँको टक्सार विभाग चाहिँ के त नेपाल राष्ट्र बैङ्कमा चाहिँ गाभिएको थियो भने त्यसै गरी राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना भनेको चाहिँ विक्रम सम्वत 2022 माघ 10 गते भएको थियो भने त्यसै गरी यो विक्रम सम्वत 2064 असोज 6 भनेको चाहिँ तपाईँको के त साथीहरू, यो भनेको चाहिँ के त नेपाली मुद्राहरूमा नेपाल सरकार लेखेको के त नोट निष्कासन भएको मिति हो है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, निम्नमध्ये कुन निजीकरणको उद्देश्य होइन त? अप्सनमा रहेका छन् सरकारको आर्थिक बोझ घटाउने, सेवा गुणस्तरमा सुधार ल्याउने, सरकारी नियन्त्रण अझ बलियो बनाउने, प्रतिस्पर्धा वातावरण के त सिर्जना गर्ने गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, निम्नमध्ये कुन निजीकरणको उद्देश्य होइन त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी है त, सरकारी नियन्त्रण के त अझ के त बलियो बनाउने है त। ल, त्यसै गरी फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधिहरू है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 11 मा रहेको छ, फोटोको नेगेटिभमा भएको रसायन चाहिँ कुन हो त? अप्सनमा रहेका छन् sodium chloride, silver bromide, methane वा ब्युटेन, क्लोरोफ्लोरोकार्बन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, फोटोको नेगेटिभमा भएको रसायन चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको option number B silver bromide हो है त साथीहरू। फोटोको नेगेटिभमा भएको रसायन चाहिँ कुन हो त? सिल्भर ब्रोमाइड हो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि होइन खाने नुनको रासायनिक नाम भनेको चाहिँ सोडियम क्लोराइड है त। यो भनेको के त साथीहरू, खाने नुनको रासायनिक नाम है त। खाने नुनको के त रासायनिक नाम भनेको के त सोडियम क्लोराइड हो भने त्यसै गरी यो मिथेन वा ब्युटेन भनेको के त, यो भनेको चाहिँ साथीहरू ऊर्जाको लागि चाहिँ प्रयोग गरिने ग्यास है त। के को लागि त? ऊर्जाको लागि चाहिँ प्रयोग गरिने ग्यास भनेको चाहिँ कुन हो त तपाईँको मिथेन वा ब्युटेन हो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। फोटोको नेगेटिभमा भएको रसायन चाहिँ कुन हो त? सिल्भर ब्रोमाइड हो। त्यसै गरी खाने नुनको रासायनिक नाम के त? खाने नुनको रासायनिक नाम भनेको चाहिँ सोडियम क्लोराइड हो भने त्यसै गरी ऊर्जाको लागि प्रयोग गरिने ग्यास भनेको चाहिँ कुन त? ऊर्जाको लागि चाहिँ प्रयोग गरिने ग्यास भनेको चाहिँ तपाईँको मिथेन वा ब्युटेन हो है त। ल, त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, मानव शरीरको संरचना अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् एनाटोमी, इपिग्राफी, एकोस्टिक्स, अर्बोरिकल्चर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, मानव शरीरको संरचना अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए एनाटोमी भनिन्छ है त साथीहरू। मानव शरीरको संरचना अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त? एनाटोमी भनिन्छ भने त्यसै गरी शिलालेख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भन्छ त हामी? इपिग्राफी भन्छौँ है त। के त साथीहरू? शिलालेख सम्बन्धी है त। शिलालेख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त? इपिग्राफी भनिन्छ भने त्यसै गरी यो एकोस्टिक्स भनेको चाहिँ तपाईँको ध्वनि सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई त। के त साथीहरू? ध्वनि सम्बन्धी है त। ध्वनि सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त? एकोस्टिक्स भनिन्छ भने त्यसै गरी साथीहरू यो अर्बोरिकल्चर भनेको चाहिँ के त? यो भनेको चाहिँ तपाईँको रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई त। के त साथीहरू? रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त? अर्बोरिकल्चर भनिन्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। मानव शरीरको संरचना अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त? एनाटोमी भनिन्छ भने त्यसै गरी शिलालेख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ? इपिग्राफी भनिन्छ भने ध्वनि सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त? एकोस्टिक्स भनिन्छ भने त्यसै गरी रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त? अर्बोरिकल्चर भनिन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, तल देखाएका मध्ये सिजिएम 133बाट इलेक्ट्रोम्याग्नेटिक रेडिएसन छोड्ने क्रियाबाट समय नाप्ने घडी चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मेकानिकल वा अटोमेटिक घडी, क्वार्ज घडी, इलेक्ट्रोनिक घडी, एटोमिक घडी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये सिजिएम 133बाट इलेक्ट्रोम्याग्नेटिक रेडिएसन छोड्ने क्रियाबाट समय नाप्ने घडी भनेको चाहिँ कुन त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर डी है त साथीहरू, एटोमिक घडी है त। सिजिएम 133बाट इलेक्ट्रोम्याग्नेटिक रेडिएसन छोड्ने क्रियाबाट समय नाप्ने घडी भनेको चाहिँ तपाईँको एटोमिक घडी हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि होइन, पेन्डुलमको दोलनबाट समय नाप्ने घडी भनेको चाहिँ तपाईँको यो मेकानिकल वा अटोमेटिक घडी है त। के त साथीहरू? पेन्डुलमको दोलनबाट समय नाप्ने घडी भनेको चाहिँ मेकानिकल वा अटोमेटिक घडी हो भने त्यसै गरी यो क्वार्ज घडी भनेको चाहिँ तपाईँको क्वार्ज क्रिस्टलको दोलनबाट समय नाप्ने घडी है त। के त साथीहरू? क्वार्ज क्रिस्टलको दोलनबाट समय नाप्ने घडी भनेको चाहिँ क्वार्ज घडी हो भने त्यसै गरी यो इलेक्ट्रोनिक घडी भनेको चाहिँ तपाईँको इलेक्ट्रोनको दोलनबाट समय नाप्ने घडी है त। इलेक्ट्रोनको दोलनबाट चाहिँ समय नाप्ने घडी भनेको चाहिँ इलेक्ट्रोनिक घडी है त। ल, त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, मुटुबाट शरीरका सम्पूर्ण भागमा रगत पुर्याउने नलीलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् शिरा, धमनी, इपिकार्डियम र अर्को रहेको छ इन्डोकार्डियम गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मुटुबाट शरीरका सम्पूर्ण भागमा चाहिँ रगत पुर्याउने नलीलाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, धमनी भनिन्छ है त। मुटुबाट शरीरका सम्पूर्ण भागमा रगत पुर्याउने नलीलाई चाहिँ के भनिन्छ त? धमनी भनिन्छ भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि शरीरको सम्पूर्ण अशुद्ध रगत बोक्ने रक्त नलीलाई चाहिँ के भनिन्छ त? शिरा भनिन्छ है त साथीहरू। के भनिन्छ त? शिरा भनिन्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। मुटुबाट शरीरका सम्पूर्ण भागमा रगत पुर्याउने नलीलाई चाहिँ धमनी भनिन्छ। त्यसै गरी शरीरको सम्पूर्ण अशुद्ध रगत बोक्ने रक्त नलीलाई चाहिँ के भनिन्छ त? शिरा भनिन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, इबोला भाइरसले सबभन्दा बढी असर गर्ने मानव अङ्ग चाहिँ कुन हो त? अप्सनमा रहेका छन् फोक्सो, मृगौला, कलेजो, मुटु गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। इबोला भाइरसले सबभन्दा बढी असर गर्ने मानव अङ्ग चाहिँ कुन हो त? यसको सही एन्सर भनेको छ तपाईँको अप्सन नम्बर ए, फोक्सो है त साथीहरू। इबोला भाइरसले सबैभन्दा बढी असर गर्ने मानव अङ्ग भनेको चाहिँ कुन हो त? फोक्सो हो है त। त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि पाँचवटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 16 मा रहेको छ, क्रोएसिया युरोपेली सङ्घको सदस्य कहिले भएको थियो त? अप्सनमा रहेका छन् 2013 जुलाई 1, 2013 जुलाई 2, 2013 जुलाई 3, 2013 जुलाई 4 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, क्रोएसिया युरोपेली सङ्घको सदस्य चाहिँ कहिले भएको थियो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 2013 जुलाई 1 मा चाहिँ भएको थियो है त। ल, प्रश्न नम्बर 17 मा रहेको छ, आसियान बडापत्र निर्माण कतिौँ आसियान सम्मेलनबाट भयो त? अप्सनमा रहेका छन् 11औँ, 12औँ, 13औँ, 14औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आसियान बडापत्र निर्माण कतिौँ आसियान सम्मेलनबाट चाहिँ भयो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी है त साथीहरू, 13औँ सम्मेलनबाट चाहिँ भएको थियो। कहिले भएको थियो त? कहिले भन्दाखेरि 2007 मा भएको थियो। कहाँ त? कहाँ भन्दाखेरि साथीहरू सिङ्गापुरमा भएको थियो है त। कहाँ त? सिङ्गापुरमा भएको थियो। कहिले? 2007 मा भएको थियो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि आसियान बडापत्र लागू भनेको चाहिँ कहिले भयो त? लागू भनेको चाहिँ तपाईँको 2008 डिसेम्बर कति 16 मा भएको थियो त। 2008 डिसेम्बर 16 मा चाहिँ लागू भएको थियो भने त्यसै गरी आसियान बडापत्रमा चाहिँ हस्ताक्षर कहिले भयो त? आसियान बडापत्रमा हस्ताक्षर भनेको चाहिँ तपाईँको 2007 नोभेम्बर कति साथीहरू, नोभेम्बर कति 20 मा चाहिँ के भएको थियो? हस्ताक्षर भएको थियो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। आसियान बडापत्र निर्माण कतिौँ आसियान सम्मेलनबाट भयो त? 13औँ सम्मेलनबाट भयो। कहिले भयो त? कहिले भन्दाखेरि दुई हजार कति? 2007 मा भएको थियो। र कहाँ त? सिङ्गापुरमा भएको थियो। सिङ्गापुरमा भएको थियो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने त आसियान बडापत्र लागू चाहिँ कहिले भयो त? लागू भनेको चाहिँ तपाईँको 2008 डिसेम्बर कति 16 मा चाहिँ लागू भएको थियो भने त्यसै गरी आसियान बडापत्रमा चाहिँ हस्ताक्षर कहिले भयो त? आसियान बडापत्रमा हस्ताक्षर भनेको चाहिँ तपाईँको दुई हजार कति 7 नोभेम्बर कति त? नोभेम्बर कति 20 मा चाहिँ के भएको थियो? हस्ताक्षर भएको थियो है त। ल, प्रश्न नम्बर 18 मा रहेको छ, बिमस्टेकको सदस्य राष्ट्रहरूमध्ये बङ्गलादेशले कुन क्षेत्रको नेतृत्व गर्दछ त? अप्सनमा रहेका छन् पिपुल टु पिपुल कन्ट्याक्ट, व्यापार लगानी र विकास, कनेक्टिभिटी, वातावरण र जलवायु परिवर्तन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बिमस्टेकको सदस्य राष्ट्रहरूमध्ये बङ्गलादेशले कुन क्षेत्रको चाहिँ नेतृत्व गर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, व्यापार लगानी र विकास क्षेत्रको चाहिँ नेतृत्व गर्दछ है त। बङ्गलादेशले चाहिँ व्यापार लगानी र विकास क्षेत्रको चाहिँ नेतृत्व गर्दछ भने त्यसै गरी पिपुल टु पिपुल कन्ट्याक्ट चाहिँ नेपालले गर्दछ है त। पिपुल टु पिपुल कन्ट्याक्ट चाहिँ नेपालले गर्दछ भने त्यसै गरी कनेक्टिभिटीको चाहिँ थाइल्यान्डले है, कनेक्टिभिटीको चाहिँ थाइल्यान्डले गर्छ भने त्यसै गरी वातावरण र जलवायु परिवर्तनको चाहिँ भुटानले गर्छ है त। कसले गर्छ त साथीहरू? भुटानले गर्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। बिमस्टेकको सदस्य राष्ट्रहरूमध्ये बङ्गलादेशले कुन क्षेत्रको नेतृत्व गर्दछ त? बङ्गलादेशले भनेको चाहिँ तपाईँको व्यापार, लगानी र विकास क्षेत्रको नेतृत्व गर्छ भने त्यसै गरी नेपालले चाहिँ कुन क्षेत्रको नेतृत्व गर्छ त? नेपालले भनेको चाहिँ तपाईँको पिपुल टु पिपुल कन्ट्याक्ट क्षेत्रको चाहिँ नेतृत्व गर्छ भने त्यसै गरी कनेक्टिभिटीको चाहिँ कसले त? थाइल्यान्डले है त। कनेक्टिभिटीको चाहिँ कसले त? थाइल्यान्डले नेतृत्व गर्छ भने त्यसै गरी वातावरण र जलवायु परिवर्तनको चाहिँ भुटानले चाहिँ नेतृत्व गर्छ है त। कसले त साथीहरू? भुटानले चाहिँ नेतृत्व गर्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, सार्क सचिवालयमा कतिजना उपमहासचिव रहने व्यवस्था छ त? अप्सनमा रहेका छन् 6 जना, 7 जना, 8 जना, 9 जना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सार्क सचिवालयमा कतिजना उपमहासचिव रहने व्यवस्था छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, 8 जना चाहिँ के त उपमहासचिव रहने व्यवस्था रहेको छ भने त्यसै गरी अर्को कुरा चाहिँ त के बुझ्नु पर्यो भनेपछि सार्कको पहिलो महासचिव भनेका चाहिँ को त? सार्कको पहिलो महासचिव भनेका चाहिँ बङ्गलादेशका अब्बुल अहसन है त। बङ्गलादेशका अब्बुल अहसन, अब्बुल अहसन भनेका चाहिँ को हुन् त? सार्कको पहिलो महासचिव हुन् भने त्यसै गरी वर्तमान अहिलेका चाहिँ महासचिव को त? अहिलेका भनेका चाहिँ गोलाम सरवार है त। बङ्गलादेशका को त? बङ्गलादेशका गोलाम सरवार, बङ्गलादेशका गोलाम सरवार हुन् भने र ऊ भनेका चाहिँ 15औँ है त, 15औँ महासचिव हुन्, 15औँ महासचिव हुन् र उनको नियुक्ति भनेको चाहिँ तपाईँको 2023 मार्च 5 मा चाहिँ के त उनको नियुक्ति भएको थियो है त। ल, त्यसै गरी आजको भिडियोको अन्तिम प्रश्न 20 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कति अध्यायहरू रहेका छन् त? अप्सनमा रहेका छन् 18, 19, 20, 21 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कतिवटा अध्यायहरू रहेका छन् त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी, 19 वटा के त अध्यायहरू चाहिँ रहेका छन् है त। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।